प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू नै पवित्र हुन्छन्। साई बाबाको यो भनाइसँगै आजको ढोका उघार्न चाहन्छौँ। आज पनि लघुकथामा आधारित कथा लिएर उपस्थित भइसकेका छौँ र हामीलाई लघुकथामा आधारित कथा प्रेषित गर्नुभएको छ बखत कठायतले दैलेख बिसल्लाबाट हामीलाई पठाउनु भएको छ। र आज लघुकथाको तेस्रो भाग तपाईहरूमाझ लिइसकेका छौँ। र जीवन पहिला गरिब परिवारमा हुर्किन्छ, त्यसपछि धेरै सङ्घर्ष र चुनौतीहरू झेल्छ। र दोस्रो भागमा ऊ भारत आउँछ। दिन रात नभनी 7000मा उसले भाँडा माझ्ने काम पाउँछ र उसले धेरै महिना बिताएर केही रकम जम्मा गरेर घरतिर जान्छ। घर फर्किसकेपछि केही रहेको ऋणहरू पनि तिर्छ। आमा बुवालाई खुसी राख्ने सपना हुन्छ उसँग र तिनी सपनाहरू धेरै सोचिरहेको हुन्छ। भाइ बहिनीलाई पढाउने सपना हुन्छ र यहाँबाट घर फर्किसकेपछि दसैँ तिहारको बिचमा जान्छ र बुवा आमालाई पनि कपडा, राम्रो राम्रो कपडा, भाइ बहिनीलाई कपडा र दिदीहरूलाई पनि विशेष गरी तिहारमा दिनको लागि केही गिफ्टहरू लगेर गएको हुन्छ। र त्यसकै दसैँभन्दा पछिको हामीले भाग 3 लिएर फेरि उपस्थित भइसकेका छौँ र हामीलाई यो कथा पठाउनु भएको छ बखत कठायत दैलेख बिसल्लाबाट हामीलाई प्रेषित गर्नुभएको छ। नमस्ते, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरूकै मन मिल्ने साथी म खगेन्द्र कठायत आज पनि उपस्थित भइसकेको छु। र सानो सपोर्ट, सानो हौसलाले धेरै प्रगतिमा लम्काउन सक्छ। तपाईको सानो सपोर्ट, साथ, सपोर्ट सदैव अपरिहार्य रहिरहनेछ। र हामीले छड्के अनलाइन मिडियामा राखेका कन्टेन्टहरू कस्तो लाग्छ, विशेष गरी सल्लाह सुझाव र प्रतिक्रिया पनि हाम्रो कमेन्ट सेक्सनमा उल्लेख गर्न नभुल्नुहोला। अब लगाउँ आमा बुबाको सपना असल छोरो बनोस् भन्ने शीर्षकमा। दसैँ पनि सकियो, भाइ टिका पनि सकियो, अब काम पनि गरौँ, अब काम पनि गाउँ छरिसकेका थिए, काम पनि केही थिएन। जीवन पढाइको लागि विद्यालय जान्थ्यो, पढ्न अनि जीवनको विद्यालय जाने आउने काम त गर्थ्यो, तर पहिले जसरी घरमा काम पनि गर्न छोड्यो र पढाइलाई निरन्तरता दिन पनि छोड्यो। साथीसँग जुवा तास खेल्न सिक्यो, जाँड रक्सी खान सुरु गर्यो। हरेक दिन जसोन बिग्रिँदै गएको थियो। तर अर्को कामलाई पनि ध्यान पनि नदिने, साथी भाइसँग बढी ध्यान दिने, रातको 1 बजे घर आउने गर्यो। जीवन जुवा तासमा मात्र नभई अरू पनि गर्ने सुरु गरिसकेको थियो, जस्तै ड्रग्सहरू पनि उसले पिन सुरु गरिसकेको थियो। जुन एक आमा बुवाको सपना हुन्छ, मेरो छोरा असल छोराहरू भयो भन्ने बुवाले सोचिरहेका थिए, तर जीवनको सबै कुरा उल्टो भयो। साथ बिनाको सङ्गत भन्छन्, त्यही हुन पुग्यो। जीवन मात्र नभई घर वरिपरिका पनि सबै युवाहरू बिग्रिन थाले।
अनि त्यो कुरा गाउँले थाहा पाए। जीवन त प्रत्येक दिन बिग्रिरहेको छ भन्ने गाउँमा कुरा सुन्न थाले। बुबा आमाले जीवन बिग्रिएको सुन्दा त बुबा आमालाई धेरै दुःख लाग्थ्यो। मेरो छोरा असल बनेर देखाउँछ भन्ने सोचेका बुढा बुबा आमा अहिले धेरै चिन्तामा पर्नुभयो। प्रत्येक दिन जीवन बिग्रिरहेको हुँदा बुढा आमा बुवालाई पनि गाह्रो भयो। साना छोराछोरी छन्, बुढेसकालमा बच्चा बच्ची भए। जेठो छोराले बुढेसकालमा सहारा बनेर साथ दिन्छ भन्ने आशाहरू सबै माटोमा मिलाएर छाडे। जीवन आफू मात्र नभएर अरू केटाहरूलाई पनि बिगारिरहेको थियो। यो जीवनको बानीले गाउँको मान्छे पनि जीवनका बुबा आमासँग गाली गर्न थाले। तिम्रो छोराको कारणले मेरो छोराहरू पनि बिग्रिरहेको छन् भन्ने समाजबाट धेरै नकारात्मक गाली बेइज्जत हुन थाले। अब फेरि बुढा बुवा आमा फेरि खोलाको किनारमा गएर गिट्टी कुट्ने गर्थे। एक बोरा गिट्टी कुटे बीच 10 रुपियाँ हुन्थ्यो। दिनभर लगाएर बुढा बुढी दिनको 100 रुपियाँ कमाउँथे, तर खाना खर्च मात्र चल्थ्यो। जीवनको प्रत्येक दिन स्वास्थ्यमा हालत खराब हुँदै गइरहेको थियो। ड्रग्स लिने पैसा पनि मिल्दैन थियो। ड्रग्स नहुँदा जीवन छटपटाउने डराउने गर्थ्यो। बुढा बुबा आमा साना छोराछोरीकै नै के नै गर्न सक्थे, उपचार गर्ने पैसा पनि थिएन। तर जुन सपना थियो जीवनको पहिलो पछि सबै उल्टो भएर गयो। के गर्ने, समाजमा पनि सबैले हेर्न छोडे, किनकि ऊ गरिब भएकै कारणले गर्दा उसलाई नकारात्मक सोचले कहिल्यै हेर्ने गर्थे। तर बुवा आमाको सपना अधुरा भएर गए। तर एक छोराको कारणले गर्दा नै बुढा आमा बुवा र साना छोराछोरी बिचल्ली भए। उनीहरूका सबै सपनाहरू अधुरै भए। उनीहरूका सबै सपनाले गर्दा दिन रातहरू रोएरै बित्न थाले। जीवनले पहिलो भागमा चाहिँ अब परिवर्तन हुन र भाइ बहिनीको लागि केही गर्नुपर्छ निरन्तर काममा लागिरहन्थ्यो। दोस्रो भागमा परदेश आएर केही पैसा कमाएर बुबा आमालाई खुसी दिनुपर्छ, भाइ बहिनीलाई खुसी दिनुपर्छ, गाउँलेको सामु पनि एउटा असल व्यक्ति बन्नुपर्छ भन्ने सोच थियो। र भाग 3 मा गएर जीवन सबै असल बन्छ भनेर सबैले सोचिरहेका थिए। तर ती सबै कुराहरू आज सबै उल्टो भएका छन्। हो, समय र परिस्थितिको खेल हो। कहिले उतार चढाव त जिन्दगीमा आउँदै गर्छ, किनकि मान्छेलाई सप्रिनको लागि धेरै समय लाग्ने रहेछ, तर बिग्रिनको लागि भने थोरै समय भए पनि पुग्दो रहेछ। असल छोरा बन्छु भनेर हिँडिरहेको व्यक्ति आज धुम्रपान र मद्यपानको ड्रग्सको नसामा पसिसकेको छ। भागा 4 लिएर आउने नै छौँ। बाँकी दिनमा शुभ सबैले सुनिदिनु भयो र तपाईहरू सबैजनालाई हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र तपाईहरू छड्के अनलाइन मिडियामा नयाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल बटन प्रेस गरेर हामीलाई हौसला दिन भने नभुल्नुहोला। र छड्के अनलाइन मिडिया मार्फत हामीले पस्किरहेका कन्टेन्टहरू कस्तो भएका छन्, केही सुधार्नुपर्ने पक्षहरू पनि हामीलाई कमेन्ट सेक्सनमा उल्लेख गर्न नभुल्नुहोला। र तपाईसँग पनि यस्तै सत्य घटनामा आधारित गितिकथा, लघुकथा र अधुरो कहानीहरू छन् भने तपाईले हाम्रो ठेगानामा पत्रचार गर्नुभयो भने हामी तपाईँको गरेको पत्रचारको आधारमा तपाईँलाई एकचोटि हामी फोन गरेर सोध्नेछौँ र सत्य घटनामा ठहर भएमा हामी तपाईँको गितिकथा, लघुकथा, अधुरो कहानीहरूलाई हामी सम्प्रेषण गर्नेछौँ। र हामीलाई तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना रहेको छ khagendrakathayat444@gmail.com र त्यसै गरी chhadkeonline@gmail.com हामीलाई इमेलमा पत्रचार गर्नुभयो भने पनि हामी सहजै तपाईँको पत्रलाई प्राप्त गर्नेछौँ। र त्यसै गरी हामीलाई फेसबुकमा सर्च गर्न चाहनुहुन्छ भने पनि खगेन्द्र कठायत सर्च गर्नुभयो भने तपाईँ अवश्य पनि भेटाउनुहुनेछ। त्यसै गरी वाट्सएप, इमो, भाइबर र ट्विटर, इन्स्टाग्राममा पनि सहजै तपाईँले भेटाउन सक्नुहुनेछ। ट्विटर र इन्स्टाग्रामको लागि पनि खगेन्द्र कठायत सर्च गर्नुभयो भने अवश्य भेटिनेछ। र इमो, वाट्सएप र भाइबरको लागि हामी डिस्क्रिप्सनमा नम्बर राखिदिनेछौँ। र बाँकी अर्को कथामा लिएर आउनेछौँ भन्दै म खगेन्द्र कठायत पनि यस भिडियोबाट, यस लघु कथाबाट उज्लिने अनुमति चाहन्छु। हवस् त, नमस्ते, नमस्कार।